भगवान भनेको आफ्नो माता पिता हो, सिधा कुरो हो कि नै?
हजुर।
तर पनि उसले उसको आमालाई नै अलिकति नराम्रो व्यवहार अथवा नराम्रो बोली वचन
किन उसले सत्यलाई सत्य हो भन्न नपाउने हो?
होइन, यस्तो हो। उसले अब भन्न खोजेको मैले त्यसो भने तपाईँलाई के भन्दाखेरि तपाईँको आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई कतिको मान सम्मान गर्नुपर्छ। उसले तपाईँको सामाजिक सञ्जालमा भाइरल भयो, कमायो, रमायो, तर पनि उसले बाहिरको केटीलाई नेपाल छिराउन सक्ने, तर उसले उसको आमालाई चाहिँ आफ्नै घरमा छिराउन नसक्ने कारण के छ यसमा? विदेशमा रहेको मान्छेलाई उसले नेपाल छिराउन सक्ने, विदेशको राजालाई जस्तो राष्ट्रपतिलाई जस्तो भेटेर तपाईँको कुराकानी गरेर उसको अब गर्लफ्रेन्ड अथवा बुढी बनाउन उसलाई नेपाल छिराउन सकिने, तर उसले उसको आमालाई घरमा छिराउन नसकिने भन्ने कुरामा चाहिँ मलाई चित्त बुझेको छैन। कुरामा चित्त नबुझेको भन्दाखेरि आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई उसले अलि नराम्रो व्यवहार गर्यो। मेरो ड्यान दृष्टिमै तपाईँको आयुषले चाहिँ गल्ती गरेको आफ्नो आमालाई होइन, अलिकति मुखले के बोलेको के नबोलेको भनेर होइन, अलि माता पिता भन्ने चिजलाई त तपाईँ हामीले सम्मान गर्नुपर्छ। सबभन्दा ठुलो भगवान भन्दा नि ठुलो,
माता पिताले पनि त छोराछोरी हो भनेर सम्झिनु पर्थ्यो।
अरे यार छोरा आमा बुबाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढा माथि बने जस्तो कुरो भयो त। तपाईँ आयुषलाई नै गल्ती देखायो सबैले भनेर भन्नुभयो नि, त मैले पनि आयुषलाई नै गल्ती देखाएको होइन। आयुषको गल्ती भयो त, उसले बोलेको व्यवहारमै गल्ती भयो त, तर आमा बनेको बुबा बनेको भगवान सरह हो के।
ठिक छ, आयुष त बच्चा छ, गाली गर्यो होइन।
तर उसले एउटा विदेशी केटीलाई नेपालमा ल्याएर आमालाई बाहिरी तरिकाले छोड्यो भने जस्तो कुरो पनि आइरहेछ। किन भन्दाखेरि विदेशी केटीलाई नेपालमा ल्याएर नेपाल छिराउन सक्छ भने उसको आमा विदेशमा भएर अब नेपाल आइसक्यो। नेपालमा आइसकेपछि आफ्नो आमालाई माता पितालाई सम्मान भनेको के हो? सम्मान गर्नु पर्यो के। मेरो गल्ती भयो आमा भनेर उसले चाहिँ माफी माग्नु पर्यो। आयुषको आमाले आयुषसँग माफी माग्ने होइन।
लिएर
यस्तो हो, त्यो केटी आयुष सिंह ठकुरीको बुढी एलिजे होइन, एलिजे भन्दा ठुलो आयुष सिंह ठकुरीको लागि ठुलो त उसको आमा हो नि होइन।
आमा हो। हजुर।
9 महिना कोखमा जन्म दिएर 9 महिना कोखमा राखेर जन्म दिने आमा ठुलो हो कि त्यो हिजोको दिनमा अब तिमीलाई साथ दिन्छु भनेर आउने केटी होइन, भनौँ न केटी, उसलाई पनि अब ऊ पनि छोरी मान्छे नै हो, उसले पनि जिन्दगी बनाउँछु नै भनेर आएको हो होइन, उसले पनि धेरै सपोर्ट गरेर आएको हो एलिजेले आयुष सिंह ठकुरीलाई।
तर अब आफ्नो
तर यिनीहरूको चाहिँ के भन्दाखेरि, नमस्ते, म झाँक्री अमेट,
आयुष सिंह ठकुरी चिन्नुहुन्छ?
हजुर चिन्छु।
कसरी चिन्नुभयो?
मैले चाहिँ आयुष सिंह ठकुरीलाई कसरी चिनेको भन्दाखेरि तपाईँको टिकटकबाट चिनेको हो होइन। अहिले चाहिँ उहाँ नेपालको विश्व बजारमा एकदम चर्चित कलाकार अथवा समाजसेवी व्यक्ति भनेर पनि चिनिन्छ। टिकटकमा लाइभ बस्ने अनि गिफ्ट सिपहरू दिने पेन्टिङ कुराले उहाँले एकदम चर्चित चर्चामा आयो भनेर चिनेको हो।
त्यो त सबै आम जनतालाई नै चिनेको हो, हेरेको हो, त्यसलाई चिनेको भनिँदैन। मैले भन्न खोजेको कतै तपाईँकोमा हात देखाउन अर्थात् भविष्यवाणी गर्न आउनुभएको छ कि छैन भन्न खोजेको।
त्यो त छैन, मेरो आश्रम कोठामा चाहिँ अहिलेसम्म आयुष सिंह ठकुरी आउनु भएको छैन होइन।
हजुर।
ठिक छ, अब उहाँको चाहिँ मलाई एकदम पहिले त धेरै नै राम्रो कामहरू गर्नुभयो, ठिकै लाग्छ, राम्रै लाग्छ। तर अहिले चाहिँ उहाँसँग मेरो एउटा चित्त नबुझेको कुरा छ।
के कुरामा चाहिँ चित्त बुझेन हजुरलाई?
के कुरामा चित्त नबुझेको भन्दाखेरि आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई उसले अलि नराम्रो व्यवहार गर्यो, नराम्रो बोली वचन व्यवहार गर्यो।
जस्तै?
जस्तै अब तपाईँको आफ्नो आमा भनेको सबैभन्दा ठुलो भगवान भनेको आफ्नो माता पिता हो, सिधा कुरो हो कि नै?
हजुर।
तर पनि उसले उसको आमालाई नै अलिकति नराम्रो व्यवहार अथवा नराम्रो बोली वचन
किन उसले सत्यलाई सत्य हो भन्न नपाउने हो?
होइन, यस्तो हो।
उसले अब भन्न खोजेको मैले त्यसो भने तपाईँलाई के भन्दाखेरि तपाईँको आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई कतिको मान सम्मान गर्नुपर्छ। उसले तपाईँको सामाजिक सञ्जालमा भाइरल भयो, कमायो, रमायो, तर पनि उसले बाहिरको केटीलाई नेपाल छिराउन सक्ने तर उसले उसको आमालाई चाहिँ आफ्नै घरमा छिराउन नसक्ने कारण के छ यसमा?
आमाको पनि त यस्तो यस्तो छ भनेर उसले लाइभमा भनिरह,
अरे यार, आमा बनेको चिज तपाईँको भगवान हो, भगवान हो। आमाले गल्ती गर्यो होला कुनै ठाउँमा, त्यो बाई मिस्टेक गल्ती हुन्छ। जो कोही तपाईँ मबाट नि कुनै बेला अन्जानमा गल्ती हुन सक्छ, तर त्यो गल्तीलाई हामीले सामान्य तरिकाले तपाईँको सामान्यता लिएर अघि बढ्नुपर्छ। तपाईँको विदेशमा रहेको मान्छेलाई उसले नेपाल छिराउन सक्ने, विदेशको राजालाई जस्तो, राष्ट्रपतिलाई जस्तो भेटेर तपाईँको कुराकानी गरेर उसको अब गर्लफ्रेन्ड अथवा बुढी बनाउन उसलाई नेपाल छिराउन सकिने, तर उसले उसको आमालाई घरमा छिराउन नसकिने भन्ने कुरामा चाहिँ मलाई चित्त बुझाएको छैन।
छिराउन नसक्ने भन्नाले आमा त विदेशमा हुनुहुन्छ, कसरी छिराउनु?
होइन, यस्तो हो, आमा विदेशमा भए पनि स्वदेशमा भए पनि जे जस्तो सुकै भए पनि तपाईँको उसले आफ्नो आमालाई राम्रोसँग कुराकानी गरेर उसले लाइभमा बनिरह होला, लाइभ अथवा नबनिरह होला, होइन, ऊ उसको ठाउँमा ठिक होला, तर पनि उसले आमा विदेशमा भए पनि स्वदेशमा भए पनि आफ्नो आमालाई चाहिँ नराम्रो मुखबाट नराम्रो व्यवहार, नराम्रो बोली वचन दियो भन्ने कुरामा चाहिँ मन बुझेको छैन। किनकि अब आफ्नो आमा माता भन्दा ठुलो कुनै पनि भगवान छैन।
अब यतिखेर त आमा नेपाल आइसक्नु भएको छ होइन, नेपालमै हुनुहुन्छ। तर सुरुमा चाहिँ अब आयुषलाई 6 दिन हुँदाखेरि बुवा बित्नुभयो र 6 महिनासम्म चाहिँ अब भनौँ न 6 महिनाको उमेरमा छोडेर गयो भन्ने जुन आयुषले चाहिँ आरोप लाउनु भएको आफ्नो आमालाई होइन, अब त्यो विषयमा चाहिँ कसरी हेर्नु भएको तपाईँले?
अब यस्तो, मैले तपाईँको जोखना ड्यान दृष्टिमा बसेर हेर्दाखेरि आयुषको बुबा चाहिँ अब सङ्कटकालमा अब तपाईँको ऊ हुँदाखेरि तपाईँको मृत्यु भएको देखिन्छ होइन। अब आयुषले दुःख नगरेको होइन, दुःख गरेको हो, सङ्घर्ष नगरेको होइन, सङ्घर्ष गरेकै हो। उसले पैसा नकमाएको होइन, कमाएको पनि हो। उसले धर्म नकमाएको होइन, कमाएकै पनि हो। तर नेपाली समाजमा धेरै राम्रो व्यक्ति मानिने आयुष सिंह ठकुरी होइन, अब उसको चाहिँ अहिले दिनदशा बिग्रेको कारणले गर्दाखेरि ग्रह शनि मङ्गल राहु केतु बिग्रेको कारणले गर्दाखेरि मान्छेले भन्छ नि जोसमा होस हुँदैन। अब उसको पनि यो 20-22 वर्षको उमेरमा उसले के बोलेको अथवा के नबोलेको उसले केही बुझ्न सकिरहेको छैन अहिले।
अब यो पारिवारिक जुन भनौँ न लफडा, पारिवारिक सम्बन्धलाई चाहिँ लिएर अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको छ, यो ठिक गरे जस्तो लाग्छ तपाईँलाई?
मन लाग्दैन। उसले चाहिँ सबभन्दा ठुलो गल्ती गरेको हो आयुष सिंह ठकुरीले।
कसले, आयुषले कि आयुषको आमाले?
किन भन्दाखेरि आमाले गल्ती गरेको भए पनि उसले त्यो गल्तीलाई स्वीकारेर उसले आफ्नो आमालाई भगवान माता पिता, माता बनेको पिता बनेको एउटा सबभन्दा ठुलो भगवान बनेकै माता र पिता हो। भगवानलाई नै भगवान नै सम्झेर पूजा गरे पनि हुन्छ माता पिता भनेको हो कि नै?
अब आमाले त माफी माग्नु भएको छ होइन, अब मेरो छोरो अब सानै छन् बुझेनन् होला, अर्थात् कि त्यस्तै त्यस्तै भनेको छ जुन सुन्नु पार्नु भयो।
होइन, ठिक छ। अब यो हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि एउटा सिन्का बाँच्यो भने पनि एउटा रुख काट्यो भन्ने समाज हो होइन। यो नेपाल भनेको त्यस्तो विकसितमा धेरै विकसित, अविकसितमा धेरै अविकसित ठाउँ हो। तर आयुष चाहिँ तपाईँको सानै उमेर कलिलो उमेरको मान्छे हो होइन। उसको आमा त उसलाई जन्म दिने आमा त ऊभन्दा 10 गुणा बढी बुझेको हुन्छ नि होइन।
तपाईँको नजरमा पनि आयुषले नै गल्ती गरेको देख्नुहुन्छ?
मलाई चाहिँ मेरो नजरमा हेर, मेरो ड्यान दृष्टिमै तपाईँको आयुषले चाहिँ गल्ती गरेको आफ्नो आमालाई होइन, अलिकति मुखले के बोलेको के नबोलेको भनेर होइन। अलि माता पिता भन्ने चिजलाई त तपाईँ हामीले सम्मान गर्नुपर्छ।
सबभन्दा ठुलो भगवान भन्दा नि ठुलो।
माता पिताले पनि त छोराछोरी हो भनेर सम्झिनु पर्थ्यो।
अरे यार, छोरा आमा बुबाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढा माथि बने जस्तो कुरो भयो त तपाईँको।
होइन।
तर उहाँले पनि बुझेको होला, उहाँले पनि गल्ती नै गरेको होला होइन। तर उसको आमाले पनि तपाईँ हजुर आफैले भन्नुभयो नि,
अब
मेरो छोरोले के बोल्यो के बोलेन, अब उसको लागि म आफै तपाईँको माफी माग्छु भन्नु, माफी माग्यो भन्नुभयो नि, माग्यो त।
सामाजिक सञ्जालमा वक्ताहरूले, अभियन्ताहरूले आयुषलाई नै गल्ती देखाइरहेको छ, जहाँ कि विदेशी एउटा केटीलाई आमा त्यागे, आमालाई चाहिँ बिर्से, आमालाई चाहिँ नाना थरी बने भनेर चाहिँ आलोचना भइरहेको अवस्थामा यसमा सबैले चाहिँ आमालाई नै सपोर्ट गर्यो भनेर जाँक्री अमित, भाइरल जाँक्री अमितले पनि आमालाई नै सपोर्ट गर्न खोज्नु भएको त होइन नि।
अब यस्तो जाँक्री अमित, म जाँक्री अमित, म अब आयुषपट्टिको मान्छे पनि होइन, आयुषको आमापट्टिको मान्छे पनि होइन, म बिचको व्यक्ति हो। किन भन्दाखेरि मैले यसलाई सपोर्ट गरेको, यसलाई पक्षमा बोलेको, उसलाई विपक्षमा बोलेको भन्ने नै हुँदैन। म भनेको तपाईँको सार्वजनिक बस जस्तै हो। मेरो आश्रम छ, मेरो आश्रममा आएको व्यक्तिलाई यो व्यक्ति राम्रो छैन यो नहो, यो व्यक्ति राम्रो छैन यो नहो भन्ने कुरो हुँदैन। म भनेको एउटा धर्म गुरु जस्तै हो, धर्म कमाएर बसेको, धर्म कमाउनको लागि यहाँ बसिरहेको मान्छे हो। तर मैले यो कसैलाई पनि सपोर्ट गराएन। किन भन्दाखेरि तपाईँले भन्नुभयो नि नेपाली समाजमा आयुषलाई नै गल्ती देखायो सबैले भनेर भन्नुभयो नि, तर मैले पनि आयुषलाई नै गल्ती देखाएको होइन। आयुषको गल्ती भयो त, उसले बोलेको व्यवहारमै गल्ती भयो त। तर आमा बनेको बुबा बनेको भगवान सरह हो के।
ठिक छ, आयुष त बच्चा छ, गाली गर्यो होइन।
तर उसले एउटा विदेशी केटीलाई नेपालमा ल्याएर आमालाई बाहिरी तरिकाले छोड्यो भने जस्तो कुरो पनि आइरहेछ। किन भन्दाखेरि विदेशी केटीलाई नेपालमा ल्याएर नेपाल छिराउन सक्छ भने उसको आमा विदेशमा भएर अब नेपाल आइसक्यो। नेपालमा आइसकेपछि आफ्नो आमालाई माता पितालाई सम्मान भनेको के हो? सम्मान गर्नु पर्यो के। मेरो गल्ती भयो आमा भनेर उसले चाहिँ माफी माग्नु पर्यो। आयुषको आमाले आयुषसँग माफी माग्ने होइन।
छोराले गल्ती गर्छ, आमा बाउले सहनुपर्छ, यो समाजमा चलिआएको र बाउ आमाले पनि अब छोराको गल्ती देखिँदैन।
ठिक छ, सानो सानो तपाईँको 1 वर्षदेखि 5 वर्षको बच्चाले 10 वर्षसम्मकोले गल्ती गर्छ, बुवा आमाले सहन्छ।
तर मैले एउटा
के 22-23 वर्षको ढक्का जवान छोरो भइसकेपछि होइन, स्वदेश विदेशमा जताततै भाइरल छोरो अथवा तपाईँको हरेक काममा तपाईँको राम्रो काममा चाहिँ तपाईँको छोरोको नाम चलेको छ होइन,
जसरी अहिले मेरो छोरोले गल्ती गर्यो, मेरो छोरो बच्चा छ भनेर उहाँले माफी माग्नु भएको छ आमाले होइन, त्यो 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 सुरुवाती यो विवाद आउनुभन्दा अगाडि नै सोचेर बोलेको भए के हुन्थ्यो?
त्यो गल्ती हो उहाँको। फेरि
यो लफडै निस्किन्न थियो।
यो लफडै निस्किँदैन थियो। तर यस्तो सानोतिनो कुरामा चाहिँ तपाईँको सामाजिक सञ्जालमा भाइरल।
छोरो अहिले त सामाजिक सञ्जालमा छोरोको पनि उहाँको आफ्नो पनि अब भनौँ न अलिकता नराम्रो म्यासेज त गयो नि समाजमा।
यता सुन्नुहोस्, हजुरलाई म भन्छु, यति सानोतिनो कुरामा झगडा घर परिवार अथवा घर व्यवहारमा झगडा पर्दाखेरि यति ठुलो सामाजिक सञ्जालमा बाहिर ल्याएर यो जताततै भाइरल बनाउनु पर्ने आवश्यकता चाहिँ थिएन, मलाई जहाँसम्म लाग्छ, हो कि नै?
थिएन भयो। अब आमाको कारण पनि भयो, छोरोको कारण पनि भयो, फेरि डोरो भिडन्त भयो जुन लाइभमै, सामाजिक सञ्जालमै लाइभमै अब उहाँहरूको एउटा होला इनबक्स भन्नु।
होइन, उसको आमाको पनि गल्ती यस्तो। यता सुन्नुहोस्, यता सुन्नुहोस् न तपाईँले यार, मैले भनिरहेको छु नि, उसको आमाको पनि कुनै ठाउँमा गल्ती होला होइन, तर आयुषले पनि आमाको गल्ती भयो भने भन्ने बित्तिकै एकैचोटि यस्तो त्यस्तो फलाना डिस्का भनेर बनाउनु नहुने हो, सिधा कुरो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ आयुषको अलिकति गल्ती नै छ। तर यो 22 वर्ष 24 वर्षको उमेरमा मान्छेको जोस आउँछ, यो जोसमा चाहिँ होस हुँदैन भने जस्तो उसले के बोलेको के नबोलेको केही थाहा छैन।
धेरै गल्ती त आयुषको हो नि।
तर यिनीहरूले आयुष सिंह ठकुरीले टिकटक लाइभ बस्छ, पैसा कमायो, राम्रो काम गर्यो भनेर सबै खुट्टा तान्न मात्रै खोज्छ। तर पनि उहाँहरूलाई पनि चतुर त छ, चतुर बनेको मितुर बनेको आफ्नो ठाउँमा छ। तर पनि उहाँको ग्रह दिनदशा बिग्रेको कारणले गर्दाखेरि यस्तो भए हो होइन। त उहाँको दिनदशा ग्रहहरू अलि
निकै लामो समयदेखि सामाजिक सञ्जालमा अर्थात् टिकटकमा चाहिँ एकदमै नमुना जोडी देखिने एलिजे र आयुष होइन, अहिलेसम्म कुनै विवाद आएको छैन, कसैले आलोचना गर्न सकेको कुनै त्रुटिहरू छैनन् होइन।
छैन,
निकै समाज अब भनौँ नेपाली समाजले पनि राम्रै मान्दै आएका र व्यक्तिहरू हुन् होइन।
हो।
तर यो 81 घर पनि ओपनिङ हुनु होइन, घर पनि अब किन्नु अनि अर्कोतिर आमालाई पनि रुवाउनु, यो के नमिलेको हो? यो खासमा तपाईँ
दिन दशा ग्रह नमिलेको हो तपाईँको।
यसको विषयमा तपाईँले अलिकता ध्यान दृष्टिले तपाईँको
यस्तो हो, मैले ड्यान दृष्टिले हेरिसकेको छु होइन, अघि पहिले नै हेरिसकेको हो। तर पनि तपाईँको यो जग्गा किन्ने बेलामा, घर किन्ने बेलामा, यो तपाईँको विवाह गर्ने बेलामा, व्रतबन्ध गर्ने बेलामा यो दिन दशा ग्रह कटाएर मात्रै तपाईँ जोर वर्ष भएपछि दिन दशा ग्रह आएर आउँछ होइन। यो दिन दशा ग्रह
यो आयुषको बिहे पनि ग्रह नमिलेकै कारण हो त?
यस्तो हो त, मैले प्रश्नको उत्तर दिइरहेको छु, तपाईँ कति छिटो मलाई प्रश्न दिनुहुन्छ।
ल भन्नुहोस्।
मैले भनिरहेको छु नि त, यो घर गृह कुल्यानहरू तपाईँको किन्दाखेरि कुल्यान राजा कुल्यान रानीहरूलाई राम्रोसँग मानगुण गरेर होइन, राम्रोसँग मानगुण गरेर मात्रै गर्नुपर्छ। यो जग्गा किन्दाखेरि, घर किन्दाखेरि, तपाईँ वैवाहिक जीवनमा होइन, यो किन्दाखेरि तपाईँको अलि राम्रोसँग होस् विचार पुऱ्याएर मात्रै लिनुपर्छ।
अब नहुनु भइसक्यो,
किन भन्दाखेरि दिन दशाले साथ नदिएपछि त्यो घर मात्रै होइन, उसको खरबौँ सम्पत्ति भए पनि उडेर जान्छ।
अब नहुनु भइसक्यो, परिवारमा द्वन्द्व निस्किसक्यो, आगो बलिसक्यो होइन। अब यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ?
यो अब कसरी मिलाउन सकिन्छ भन्दाखेरि आयुषले आफ्नो आमालाई आमा नै सम्झेर होइन, आफ्नो आमाले जे जस्तो सुकै गल्ती गरे पनि आफ्नो आमालाई सम्मान गरेर माता पिता जस्तै होइन, माता पिता पनि भगवान हो, आफ्नो मातालाई उसले जे जसो सुकै अब तपाईँको गल्ती गरे पनि, माताले गल्ती गरे पनि, आयुष सिंह ठकुरीले गल्ती गरेको भए पनि तपाईँको दुईजना एक आपसमा मिलेर बस्नै पर्छ।
माता त आफ्नो माता नै भइहाल्यो,
एक ठुकी सुकी से ठुकी नदी बन्या जस्तै आफ्नो आमा र छोरा मिलेर बस्यो भने चाहिँ कोही शत्रुको आँखा लाग्दैन होइन।
अब त्यो सम्भव छ त? अब कसरी?
सम्भव छ। किन सम्भव नहुनु? आफ गल्ती गर्यो भन्दैमा त्यो आमालाई त्यो छोराको माया हुँदैन, त्यो आमालाई चाहिँ त्यो छोरालाई चाहिँ त्यो आमाको माया हुँदैन।
त्यो त आम जनताले बुझ्ने कुरा भयो, तर तपाईँ त एउटा धर्मगुरु हो, अर्थात् अब
अरे यार, म चाहिँ के भगवान, म पनि एउटा जनताकै छोरा हो।
होइन अलिकता शक्ति अरू नर्मल मान्छे भन्दा पनि त शक्ति भएको व्यक्ति हो।
मैले भन्न खोजेको दिनदशा काट्ने, ग्रह काट्ने होइन, दिनदशाहरू ग्रह मिलाउने, छोरा आमाको ग्रह नमिलेको कारणले नि यस्तो हुन्छ, ग्रह श्रहहरू मिलाउने त्यसपछि हुन्छ।
हुन्छ।
तर यो नेपाली समाजमा चाहिँ एउटा सिङ्गो काट्यो भने नि एउटा रुख काट्यो भने कुराकानी ठाउँ हो। नेपाल बनेको धेरै विकसितमा धेरै विकसित, अविकसितमा धेरै अविकसित होइन, बुझ्नेमा धेरै बुझ्ने, नबुझ्नेमा धेरै नबुझ्ने ठाउँ पनि हो।
तपाईँले अब
किन भन्दाखेरि तपाईँको अब यस्तो छ, त्यो एउटा सानोतिनो गल्तीको कारणले यत्रो लफडा बाहिर सामाजिक सञ्जालमा लिङ्क निकाल्नु पर्ने त थिएन होला नि, थियो?
थिएन
अनि
आयुष र आयुषको आमाको जुन अब भनौँ न अब भविष्यमा मिलन हुने कतिको सम्भावना छ?
100मा 90%
90% छ, मिलन हुन्छ।
छ हुन्छ।
अब यो के हो त? यो नाटक मात्र हो त यिनीहरूको यो?
नाटक बनाले यस्तो हो, अब कुनै व्यक्तिको तपाईँको मान्छे बाहिरबाट हेर्दाखेरि धेरै राम्रो भए तापनि उसको मनमा केही भिजासा हुन्छ होइन, तर आयुषलाई पनि उसको मनमा केही कुराहरू छ, केही कुराहरू आमाले गरेको व्यवहारमा केही कुराहरू चित्त नबुझेको हुन सक्छ
अब कतिपयले त अब एलिजे जुन आयुषको श्रीमतीले गर्दा यस्तो भएको हो भन्ने भनिन्छ होइन, बर्थडेको कुराहरूलाई लिएर।
होइन। त्यो भनेको यस्तो हो, त्यो केटी आयुष सिंह ठकुरीको बुढी एलिजे होइन, एलिजे भन्दा ठुलो आयुष सिंह ठकुरीको लागि ठुलो त उसको आमा हो नि होइन।
आमा हो हजुर।
9 महिना कोखमा जन्म दिएर 9 महिना कोखमा राखेर जन्म दिने आमा ठुलो हो कि त्यो हिजोको दिनमा अब तिमीलाई साथ दिन्छु भनेर आउने केटी होइन, भनौँ न केटी, उसलाई पनि अब ऊ पनि छोरी मान्छे नै हो, उसले पनि जिन्दगी बनाउँछु नै भनेर आएको हो होइन, उसले पनि धेरै सपोर्ट गरेर आएको हो एलिजेले आयुष सिंह ठकुरीलाई।
तर अब आफ्नो
तर यिनीहरूको चाहिँ के भन्दाखेरि तिनैजना भनौँ न छोरा बुहारी आमा तिनैजना मिलेर बसेको चाहिँ सबभन्दा ठुलो राम्रो बेस्ट हो।
आम नेपाली र दर्शकहरूले पनि त्यही इच्छाएको छ, जुन चाहना अब मिलेर बसोस्, परिवार राम्रो होस् भन्ने चाहेको छ, तर त्यो सम्भावना कतिको छ? तपाईँ त
100मा अब होइन तपाईँको यस्तो हो, 100मा 90% सम्भावना छ। किन भन्दाखेरि मान्छेको मन हो, एकछिनमा कहाँ पुगिरहन्छ, एकछिनमा कहाँ पुगिरहन्छ।
एलिजेले पनि आफ्नो बाबा मम्मीलाई छोडेर एउटा आफ्नो राष्ट्र नै त्यागेर चाहिँ नि आयुषसँग बिहे गरेको छ होइन? उसलाई पनि त्यतिकै अब मान्नु भएन, जस्तै कि अब आयुषले त्यसरी नै लत्यार्नु भएन भन्न खोजेको होइन र?
हो
सबै थोक छोडेर आइसकेपछि माया त उत्तिकै रहनुपर्छ, आमालाई पनि छोड्नु भएन।
हो, आमाको ठाउँमा आमालाई राख्नु पर्यो, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न सक्नु पर्यो। उसको काँधमा त अहिले जिम्मेवारी छ नि त। आमालाई आमाको ठाउँमा, माता भगवानलाई मैले यहाँ भगवानको ठाउँमा राखेको छु, म मेरो ठाउँमा छु नि त। उसले पनि उसको आमाको ठाउँमा, आमाको ठाउँमा आमालाई राख्न सक्नु पर्यो, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न सक्नु पर्यो। किन भन्दाखेरि एउटा छोरो मान्छे जिम्मेवारी व्यक्ति भइसकेपछि यति पनि गर्न सकेन भने चाहिँ के हुनेवाला चाहिँ छैन।
अब यो अन्तर्वार्ता, यसरी अन्तर्वार्ता त आम सामाजिक सञ्जालमा धेरै जसो अभियन्ता वक्ताहरूले भन्दै आउनुभएको छ। हामीलाई अहिले यतिखेर तपाईँ त धर्मगुरु, तपाईँ त झाँक्री होइन, सबैको भविष्यवाणीहरू पनि ठ्याक ठ्याक्कै मिलिएको र मिलाउन सक्नुभएको गुरु। अब यो ठ्याक्कै तपाईँको ध्यान दृष्टि यही क्यामेराबाट हेरेर के कस्तो हुन्छ होइन, आयुष एलिजा अनि आमाको मिलन कतिको सम्भावना छ? तपाईँले मुखमाले मात्रै अब 90% मिल्छ भन्नुभयो
होइन, मैले अघि पहिले नै जोखाना हेरिसकेको हो। उसको चाहिँ के छ भन्दाखेरि दिन दशा ग्रहहरू बिग्रेको छ।
होइन? हामीलाई ठ्याक्कै हेरेर क्या तपाईँको ध्यानमै बसेर तपाईँले अलिकता पानीको पानी दुधको दुध छुटाउनु पर्यो।
होइन, मैले हेरिसकेको होइन, मैले हेर्न त हेरिसके हो, फेरि पनि हेरिदिन्छु, टेन्सन नगर्नुहोस् होइन। ठिक छ, 100मा 90% चाहिँ उहाँहरूको अब घर परिवारमा चाहिँ तपाईँको दिन दशा ग्रहहरू आएको छ होइन।
त्यो पन्छ्याउन के गर्नुपर्छ अब? त्यो पन्छ्याउन
त्यो पन्छाउन के गर्नुपर्छ भन्दाखेरि तपाईँको ग्रहहरू काट्ने होइन, लक साइडहरू जोगाउने, यो जोसमा होस् हुँदैन भने जस्तो आयुष सिंह ठकुरी अहिले तपाईँको जोर वर्ष जस्तो पनि देखिन्छ, जोर वर्षको खड्ग पनि आउँछ होइन।
जोर पर्छ,
पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला घुमफिर गर्ने बेला यताउति हुने बेलामा तपाईँको गाडी मोटरसाइकल होइन, उड्ने साधनहरू जस्ता घुर्ने साधनहरू जस्ता चिजमा चाहिँ अलि होसियारपूर्वक भएर हिँड्नुपर्छ। तर उसको ग्रह चाहिँ सबभन्दा ठुलो ग्रह छ,
सबैभन्दा ठुलो ग्रह छ।
सबभन्दा ठुलो ग्रह छ। तर पनि यो ग्रह चाहिँ कटेर जान्छ नजाने होइन, तर 100मा 90% चाहिँ उसको घर परिवारहरू राम्रो हुने सम्भावना पनि देखिन्छ। तर यो लकहरू सायदहरू
एलिस के अरे सरी आयुषको आमासँग पूर्ण मिलन हुन्छ, यसरी पहिले जस्तै मिलेर बस्नुहुन्छ,
हुन्छ, पहिले जस्तो मिलेर बस्न सकिन्छ, नसकिने नसकिन्छ।
सकिन्छ। हुन्छ गुरुबा, हामी लगभग भिडियोको अन्तिमतिर छौँ होइन। अन्तिममा आम तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म झाँक्री अमित। म चाहिँ अहिले ककनी गाउँपालिका वडा नम्बर 1 को आश्रममा मेरो गुरुहरूलाई राखेर काठमाडौँ पयुटा मिलन बस्तीमा आश्रम थापेर बसेको छौँ होइन।
मलाई चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई केही समस्या छ भने झाँक्री अमितलाई सम्झिन सक्नुहुन्छ। मलाई चाहिँ धेरै जस्तो मेरो साथीभाइ दिदीबहिनी आमा बुवाहरूले हजुर गुरुको लोकेसन दिनु, गुरुको लोकेसन दिनुहोस् भनेर धेरै मेसेज आइरहेको हुनुहुन्छ हैन। मेरो लोकेसन चाहिँ बालाजु बाइपास अष्टनारायण हल हुँदै सेसमटी सानो पुल हुँदै मिलन बस्तीमा छ हैन। मलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले मेरो फेसबुक नाम चाहिँ झाँक्री अमित छ। अनि तपाईँको 9840669350, 9864085495 मा हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। हजुरहरूले विश्वास गरेर समस्या बोकेर विश्वासका साथ आउनुहोस्, त्यो समस्याको समाधान गर्ने जिम्मा हाम्रो। हस्त नमस्ते।
हस् त, धन्यवाद।